असाध्यै धेरै काली लाग्दो भयानक स्थिति छ र व्याख्या र वर्णन गर्न सक्ने स्थिति छैन। सरकार र प्रतिपक्षको आलोचना नगरौँ, जनता एक भएर जनताको उद्धारमा लागौँ, जसरी पनि जनतालाई राहत दियौँ, अहिले मलमपट्टि दियौँ।
धेरैको घर बगाएको छ, धेरै मान्छेहरू बेपत्ता भएका छन्। उद्धारमा ध्यान दिउँ है। ठुलो बाढी आएको छ, अकल्पनीय, अहिलेसम्म यसरी कल्पनै गरेका थिएन मान्छेले।
अकल्पनीय।
यति ठुलो बाढी त्रिशुलीमा अहिलेसम्म आएको छैन है। इतिहासमा पहिलो पटक हो यो, नेपालको इतिहासमै।
यहाँबाट अगाडि बढ्न सक्ने स्थिति छैन। दादिङको मलेखुबाट टिमुरेसम्मको कुनै पनि सडक पुल र झोलुङ्गे पुल छैन। हामी पारी जान सक्ने स्थिति छैन। हामी रसुवासम्म जान हिँडेका छौँ। सेफ्टीलाई पनि ध्यान दिनु पऱ्यो, किनकि उताबाट चाइनाबाट फेरि खबर आइराखेको छ, उता फेरि अझै खतरा छ भनेपछि सिधै अहिले नै फिल्डमा अब गइहाल्ने स्थिति छैन।
ओहो, अझै खतरा छ भन्ने।
अब हाम्रो घर पनि बगाए, खाने ठाउँ छैन, बेलुका बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, कहाँ बस्ने, उनीहरू रोइरहेछन्। राज्यले तुरन्त उनीहरूको व्यवस्था गर्नु पर्यो, उद्धार गर्नु पर्यो, उद्धार गर्नु पर्यो र राहत दिनु पर्यो। जनतालाई राख्ने ठाउँ छैन, पहिला जनता राख्नु पर्यो, जनता बचाउनु पर्यो नि त। अहिले म जनता बचाउन आएको
जनता के बचाउन सक्न सफल हुनुभयो कि यहाँ आएर अब के छ अवस्था, कस्तो देख्नुभयो?
होइन। अवस्था काली लाग्दो छ, एकदम पीडादायी छ।
लेदो दलदल छ र रेस्क्यु असम्भव भएको छ। बोट पनि यहीँनिर रोकिराखेको स्थिति छ, तपाईँले देखिराख्नु भएको छ, न बोट जान सक्ने स्थिति छ। त्यो कारणले अहिले सबैभन्दा राम्रो भनेको एयर रेस्क्यु नै हो। हामीले इम्पोसिबल छ, धेरै ट्राई गरिसक्यौँ, लेदोले अगाडि बढ्नै सकिन्न, लेदो छ र बोट पनि जान सक्दैन। तर फिल्डबाट तत्कालको लागि इम्पोसिबल भनेर उद्धार भनिसक्नु भएको छ नि। अब अहिले एयर रेस्क्यु बाहेक अरू सम्भावना छैन।
प्रधानमन्त्रीले भन्नुभएको छ राष्ट्रिय विपत्तिको बेला सबै एक हुनुपर्छ, हामी एक हौँ। प्रधानमन्त्रीज्यू, उद्धारमा विशेष ध्यान दिनुहोस्। जनताहरू ठुलो पीडामा छन्, कतिपय जनताहरू बेपत्ता छन्।
सरकारले गर्नुपर्ने।
आवश्यकता भनेको पहिलो उद्धार हो, दोस्रो राहत हो, तेस्रो उनीहरूलाई बस्ने ठाउँको हो, बसोबासको व्यवस्था हो। त्यसपछि नागरिक बेपत्ता भएको छन् धेरै, उनीहरूको खोजी नीति गर्नु पर्यो। कहाँ गए जनताहरूको भनाइ त्यही छ।
भौतिक संरचना त अर्बौँको खर्बौँको क्षति भइसक्यो, त्यो देखिसक्यौँ, त्यो छँदैछ। तर यति ठुलो जनको क्षति भयो, अब कतिपय त हामीले उद्धार गर्न सक्दाखेरि समयमै मान्छे जीवित पनि उद्धार गर्न सक्छौँ होला भन्ने धेरै साथीहरूको आशा छ, छटपटाहट छ। किनभने कोही जङ्गलमा भागिराखेको छन्, कुनै केपतिर, कुनै सुरुङतिर भागेको स्थिति छ। यसलाई समयमा उद्धार भयो भने कति हामीले जीवित पनि उद्धार गर्न सक्छौँ। हामी सबै नेपाली उठेर आउनुपर्नेछ, सबै एक हुनुपर्ने स्थिति छ र जसरी पनि अहिले हामी केन्द्रित उद्धारमा केन्द्रित भएर उद्धार गरिसकेपछि राहत र पुनर्स्थापनामा लाग्नुपर्नेछ।
तीव्र गतिमा उद्धार भएन, जसरी हुनुपर्छ त्यसरी टाढा नजिकै हो, तर त्यति उद्धार भएन भन्ने मान्छेहरूको भनाइ छ।
भएन जसरी हुनुपर्थ्यो। यो काठमाडौँभन्दा धेरै टाढा होइन, नजिकै त हो।
अर्को कुरा, सूचना पनि तत्काल दियो, किन आधा घन्टा पहिले सूचना दिन सक्थ्यो, किनभने रसुवामा छ नि, जसरी अब बाढी गइसकेपछि
रसुवाबाट यहाँ आउनको लागि त झन्डै पौने घन्टा जति लाग्यो होला।
पौने घन्टा लाग्यो। त्योभन्दा पहिले चाहिँ यहाँको स्थानीय बासिन्दालाई, जनतालाई चाहिँ ल है अब यहाँ आउँदैछ, पहिरो आउँदैछ भनेर व्यापक रूपमा बाढी आउँदैछ, बाढी आउँदैछ भन्यो भने त त्यो बाढी आउँदैछ पहिले भन्दा भए त होइन। बाढी त तपाईँको त रसुवाबाट यहाँ आइपुग्न त करिब करिब 45 मिनट लाग्यो।
राइट सञ्चार, देशको मुहार।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला हामी नुवाकोटमा छौँ। नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 1 स्थित वडा नम्बर 1 ढुङ्गे बजार स्थित हामी आइपुगेका छौँ। यति बेला दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ, आज बिहानैदेखि माथि भोटेकोशी जुन यो चाइनाको तिब्बतदेखि वितण्डा मचाएर आयो, अहिले यहाँ आइपुग्दाखेरि यहाँ पनि धेरै संरचनाहरू तहस नहस बनाएको छ। संरचना मात्रै होइन, यहाँ धेरैको जीवधनको क्षति पनि भएको छ। तर अहिलेसम्म कति मात्रामा कस कसको घर बगायो र को को बेपत्ता हुनुभएको छ भन्ने यकिन तथ्याङ्क कसैसँग पनि छैन। अहिले हामी काठमाडौँबाट भर्खर मात्रै यहाँसम्म आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यो विदुर नगरपालिका वडा नम्बर 1 यो ढुङ्गे बजार को अगाडिको दृश्य हो। यहाँभन्दा अगाडि कसैले पनि जान सकेको अवस्था छैन र केही समय अगाडि यहाँ डोजर लगाइएको थियो, डोजर पठाउने प्रयास गरिएको थियो र यो घरहरू जो बाँकी रहेका छन् त्यसमा कोही मान्छेहरू फँसेका छन् कि अथवा तिनीहरूलाई उद्धार गर्न सकिन्छ कि भनेर डोजर पठाउने प्रयास गरिएको थियो। यद्यपि त्यो प्रयास पनि विफल भएको छ, पठाउन सकिएको अवस्था छैन र यही बाटो भएर रसुवा जाने गरिन्थ्यो। पहिला यहाँ अगाडि पुल पनि थियो, पुल बगेको भिडियो निकै सामाजिक सञ्जालमा भाइरल भएको छ भने अहिले हामी त्यही पुल बगेको छेउबाट बोलिरहेका छौँ। यद्यपि अहिलेसम्म आकाशमा हेलिकप्टरहरू उडेको देखिन्छ, धेरै ठाउँमा छतमा गएर गुहार माग्नेहरूलाई उद्धार गरिएको खबर हामीले सुनेका छौँ। यद्यपि भित्र घाइतेहरूलाई र भित्र फँसेका व्यक्तिहरूलाई अहिलेसम्म पनि कसैले उद्धार गर्न सकेको अवस्था छैन। देखिएको सम्पर्कमा आएको मान्छेहरूले गुहार मागेर यो ठाउँमा चाहिँ मान्छे छ है भनिसकेपछि उहाँहरूलाई चाहिँ उद्धार भएको खबर हामीले प्राप्त गरेका छौँ र उद्धार भएको पनि हामीले देखेका छौँ। यद्यपि अहिलेसम्म यो घरहरूमा कतिजना फसे त अथवा कति घरहरू डुबानमा फसे अथवा परे अथवा त्योभन्दा माथि कति क्षति भएको छ भनेर यहाँका जनप्रतिनिधिहरूसँग पनि हामीले बुझ्ने प्रयास गऱ्यौँ। उहाँहरूले पनि बताउन सक्ने अवस्था छैन भन्नुभयो र यहाँका स्थानीयहरू जसले घर परिवार आफन्त सबै गुमाउनु भएको छ उहाँहरूलाई सोद्धा पनि हाम्रो पनि अहिले फोनले काम गरिरहेको छैन, नेटवर्क टिपिरहेको छैन, धेरै मान्छेहरू लापता छन्, हराएका छन् र को सुरक्षित छन् अथवा को सुरक्षित छैनन् भन्ने कुरा अहिलेसम्म भन्न सक्ने अवस्था छैन भनेर धेरै यही भिडभाडका मान्छेहरूले पनि आफ्ना आफन्तहरू खोजिरहेको दृश्यमा हामीले देख्न सक्छौँ। यति बेला हामी नुवाकोट आइपुगेका छौँ। कृपया कहाँबाट यो भिडियो हेरिराख्नु भएको छ र के भन्न चाहनुहुन्छ, तपाईँको मनमा के लागिरहेको छ? सरकारको तर्फबाट पनि नेपाल प्रहरी, नेपाल आर्मी, त्यसै गरी सशस्त्र प्रहरीको टोली खटिएको छ। यद्यपि यो विपत्तिको अगाडि एउटा मान्छेहरूको केही पनि लागेको छैन। अब त्यो शब्दमा वर्णन गर्ने अवस्था छैन। यहाँको निकै कहाली लाग्दो अवस्था बनेको छ र यो भिडियो हामीले नुवाकोटबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला यहाँ पत्रकारदेखि लिएर बुद्धिजीवी वर्गदेखि लिएर नेपाल सरकारका हरेक अङ्गहरू, नेपाल सरकारको नेपाल प्रहरी, त्यसै गरी नेपाल आर्मी, सशस्त्र प्रहरी सबैको टोली यहाँ परिचालन गरिएको हामीले देखिरहेका छौँ। र यति मात्रै होइन, हामीले नेपाल प्रहरीका डिआइजी साहबलाई पनि देखिरहेका छौँ। के छ अवस्था, उहाँले के पाउनु भएको छ, अलिकति मिलेसम्म हामी उहाँको पनि संक्षिप्तमा केही भनाइराख्ने प्रयास गर्नेछौँ। सम्भवतः उहाँको फोन आएको छ र के छ अहिले वस्तुस्थिति, उहाँलाई केही कुरा रिपोर्टिङ भएको हुनसक्छ, अहिलेसम्म उद्धार के कस्तो भइरहेको छ, अबको अवस्था के छ। कतिपयले चाहिँ सामाजिक सञ्जालमा होइन यो बाढी पहिलो प्रथम चरणको थियो, दोस्रो चरणको बाढी फेरि आउनेवाला छ, खतरा छ भनेर पनि सोसल मिडियामा देखिरहेका छौँ। त्यसको बारेमा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। अन्यज्यू नमस्कार, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद यहाँलाई।
अहिले हामी ठ्याक्कै यो नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 1 ढुङ्गे बजार स्थित, जहाँ यो बाढीले छेद विच्छेद बनाएको बजारको यो पृष्ठभूमिमा बसेर तपाईँसँग कुरा गर्दैछु। तपाईँ पनि त्यहाँ घुमेर आउनुभयो, के पाउनुभयो, के छ अवस्था, अलिकति बताइदिनुहोस्।
यो जति हामीले टेलिभिजन या सोसियल मिडियाबाट देखिरहेका छौँ, यथार्थमा जब हामी फिल्डमा आउँछौँ त्यो फरक छ। असाध्यै धेरै काली लाग्दो भयानक स्थिति छ र व्याख्या र वर्णन गर्न सक्ने स्थिति छैन। करिब म 11 बजी एयरपोर्ट पुगेको थिएँ। निजी हेलिकप्टरहरू होल्ड गरिरहेको थियो तर उडाउन नपाउने स्थिति भएको कारणले फेरि सांसदमा गएर सांसद सकिने साथ हामी यहाँ आइपुगेका छौँ होइन। यो बेला मलाई लाग्छ सरकार अल्मलिराखेको स्थितिमा सरकार अल्मलिनुहुन्न, हामी सबै नेपाली उठेर आउनुपर्नेछ, सबै एक हुनुपर्ने स्थिति छ र जसरी पनि अहिले हामी केन्द्रित उद्धारमा केन्द्रित भएर उद्धार गरिसकेपछि राहत र पुनर्स्थापनामा लाग्नुपर्नेछ। हामी यो राष्ट्रिय युवा सङ्घ नेपालको नेतृत्व लिएर 50-60 जना युवाहरू आज आएका छौँ र हामी नियमित नुवाकोट, रसुवा र धादिङमा क्याम्प लगाएर उद्धार, पुनर्स्थापना र राहत नसकिन्जेलसम्म हामी क्याम्प लगाएर बस्नेछौँ।
यहाँको चाहिँ
अहिलेको स्थिति कस्तो छ भन्नुहुन्छ भने फेरि पनि अनुरोध गर्नुपर्नेछ, यहाँबाट अगाडि बढ्न सक्ने स्थिति छैन। धादिङको मलेखुबाट टिमुरेसम्मको कुनै पनि सडक पुल र झोलुङ्गे पुल छैन। हामी पारी जान सक्ने स्थिति छैन। हामी रसुवासम्म जान हिँडेका छौँ, तर यहाँको स्थानीयवासी र सुरक्षा निकायसँग सल्लाह गरेपछि केही कुनै अवस्थामा पनि पारी जान सक्ने स्थिति छैन। लेदो दलदल छ र रेस्क्यु असम्भव भएको छ। बोट पनि यहीँनिर रोकिराखेको स्थिति छ, तपाईँले देखिराख्नु भएको छ, न बोट जान सक्ने स्थिति छ। त्यो कारणले अहिले सबैभन्दा राम्रो भनेको एयर रेस्क्यु नै हो। एयर रेस्क्युभन्दा अरू विकल्प देखिएको स्थिति छैन र एयर रेस्क्यु नै प्रमुख प्राथमिकतामा सरकार राखेर अगाडि बढ्नुपर्नेछ। र हामी स्थानीय साथीहरू वारिपारीको सम्पर्क भइसकेसम्मको साथीहरूलाई अब यो विपद, कुनै विपद चाहिँ इन्फर्मेसन दिएर या सूचना दिएर घट्ने किन असाध्यै प्राकृतिक प्रकोप हो, तर अब घटना घटिसक्यो र यस्तो घटना काइलाग्दो घटना घटिसक्यो। यहाँबाट साथीहरूलाई आत्मबल, आत्मसाहसको निम्ति हामी आफै फिल्डमा आएर सशरीर आएर साथीहरूलाई ऊर्जा दिएर हामी राहत र उद्धारमा गर्नुपर्नेछ।
जस्तो यस्तो यस्ता विपत्तिहरू तपाईँले धेरै पटक देख्नु भएको छ, नजिकबाट निहाल्नु भएको छ, युवा सङ्घको नेतृत्व गर्दै गर्दा पनि धेरै ठाउँ पुग्नु भएको छ। अहिलेको यहाँको आवश्यकता के हो? तपाईँ त एउटा प्रतिपक्ष दलको नेतृत्व गर्दै हुनुहुन्छ अथवा दलमा हुनुहुन्छ र अहिले सरकारले के गर्नुपर्छ यहाँको लागि चाहिँ?
हामी जहिले पनि तपाईँले एकदमै सम्झाउनु भयो, जहिले पनि विगतमा जुन बेला प्राकृतिक प्रकोप छ सबैभन्दा पहिले फिल्डमा पुग्ने हामी नै हौँ र अहिले पनि हामी फिल्डमै छौँ। सबैभन्दा इमिडिएट भनेको त रेस्क्यु नै, उद्धार नै हो, होइन?
उद्धार भइरहेछ, तपाईँ पनि यहीँ पुग्नु भएको छ।
होइन, अब उद्धार फिल्डमा हेऱ्यो भने अब फिल्डमा सम्भव छैन। अघि नै सुरक्षाकर्मीले भनिसक्नुभयो, हामीले इम्पोसिबल छ, धेरै ट्राई गरिसक्यौँ, लेदोले अगाडि बढ्नै सकिन्न, लेदो छ र बोट पनि जान सक्दैन। तर फिल्डबाट तत्कालको लागि इम्पोसिबल भनेर उद्धार भनिसक्नु भएको छ नि। अब अहिले एयर रेस्क्यु बाहेक अरू सम्भावना छैन। तर अब साँझ पर्न आँटिसक्यो, त्यसलाई कति नाइट भिजनले काम लाग्छ। तर सकेसम्म वेल इक्विप के के गर्न सकिन्छ होइन, के गर्दाखेरि सुरक्षाकर्मीलाई प्रोटेक्ट गरेर उद्धार गर्न सकिन्छ। सबैभन्दा पहिले उद्धार नै असाध्यै धेरै जनको क्षति भएको स्थिति छ, किनकि भौतिक संरचना त अर्बौँको खर्बौँको क्षति भइसक्यो, त्यो देखिसक्यौँ, त्यो छँदैछ। तर यति ठुलो जनको क्षति भयो, अब कतिपय त हामीले उद्धार गर्न सक्दाखेरि समयमै मान्छे जीवित पनि उद्धार गर्न सक्छौँ होला भन्ने धेरै साथीहरूको आशा छ, छटपटाहट छ। किनकि कोही जङ्गलमा भागिराखेको छन्, कुनै केपतिर, कुनै सुरुङतिर भागेको स्थिति छ। यसलाई समयमा उद्धार भयो भने कति हामीले जीवित पनि उद्धार गर्न सक्छौँ। या देशभरिबाट फोन आएको छ र मैले सामाजिक सञ्जालमा राखेको थिएँ, म रसुवा जाँदैछु भने चाहिँ मलाई असाध्यै विभिन्न जिल्लाबाट अत्यन्तै धेरै फोन आएको छ होइन। झापादेखि दार्चुलासम्म कति साथीहरू हुनुहुन्छ यहाँनिर काम गर्दै गर्दा हराउनु भयो, बेपत्ता भयो, 8:30सम्म फोन लागेको थियो भन्ने स्थिति छ। भनेको परिवारहरू देशभरि छटपटाहट छ, असाध्यै ठुलो जनको क्षति छ। यसमा हामी सबै अब एक भएर उद्धार गरौँ, अब उस यो गिरेको मनोबललाई उकासौँ, स्थानीयसँग अगाडि बढाउँ र कतिपय स्थानीयलाई धेरै विषयहरू थाहा हुन्छन् होइन, स्थानीयसँग सहकार्य गरेर हातै हात मिलाएर सेफ्टीलाई पनि ध्यान दिनु पऱ्यो, किनकि उताबाट चाइनाबाट फेरि खबर आइराखेको छ, उता फेरि अझै खतरा छ भनेपछि सिधै अहिले नै फिल्डमा अब गइहाल्ने स्थिति छैन।
ओहो, अझै खतरा छ भन्ने,
त्यसलाई ध्यानमा दिएर जति सक्दो अब दुईवटा स्थिति छ, एकातिर खतरा छँदैछ, खतरा सँगसँगै उद्धार पनि गर्नुपर्नेछ।
उद्धार पनि गर्नुपर्ने छ।
भनेपछि खतरा छ भनेर उद्धार नगर्ने कुरो पनि भएन, फेरि उद्धार गर्ने भनेर खतरालाई रिस्क लिने पनि कुरो भएन। त्यसै यो दुइटालाई मिलाएर अगाडि बढ्नै पर्छ।
जस्तो आज त नेपालमा पानी परेको थिएन नि होइन, यो बाढी आउँदै गर्दा त यो त भर्खर पानी पर्न सुरु भयो।
भर्खर पानी पर्न सुरु भयो, म यहाँ आइपुगेको छु, भर्खर पानी सुरु गर्नुभयो। तर जति बेला जुन बेला इन्स्टेन्टली अगाडि बढ्नु पर्थ्यो, मैले अघि भने नि म 11 बजी काठमाडौँ एयरपोर्टमा पुगेर हेलिकप्टर नउडेपछि संसदमा फर्केर संसदमा सहभागी भएर म यहाँ आइपुगेको छु भनेको एउटा म पनि त्यही व्यक्ति हुँ जो 9:30 9:45 10मा खबर पाएँ। त्यो पछाडि म मिटिङमा थिएँ, मिटिङ सकेर ल उद्धारमा जानुपर्छ, इमिडिएटली अगाडि बढ्नुपर्छ भनेर एयरपोर्ट पुगेको त्यही व्यक्ति हुँ। र निजी हेलिकप्टर उडाउन नपाएपछि संसद फर्केर अब गाडीबाट यहाँ आइपुगेको म पनि त्यही व्यक्ति हुँ।
यो अन्तर्राष्ट्रिय सीमा सुरक्षासँग पनि जोडिएको कुरा छ भन्छ।
भने चाहिँ यो
नेपालमा पानी परेको छैन, टलटलापुर घाम लागिरहेको छ, तर बाढीले यहाँको मान्छे कोही पनि छैन, सबैलाई सखाप गरेर लगिसक्यो। अब यो त एउटा सबै दलहरू मिलेर अन्तर्राष्ट्रिय कसरी यसलाई चाहिँ समाधान गर्ने हो, विगतमा पनि आए अब भविष्यमा पनि आउला भन्ने साझा सवालको विषय बन्न सक्छ अथवा के हुन्छ? तपाईँ त एउटा मान्य पनि हो नि त जनप्रतिनिधि।
अति सेन्सिटिभ कुरोमा अन्तर्राष्ट्रिय सिमानामा हेलिकप्टर नआउने भन्ने कुरो बेग्लै कुरो हो, तर विपदमा यस्तो कुरोहरूमा त्यो लिमिटेसन छैन। त्यसमा जस्तै ल सिमानामै नउठाए पनि अलिक तलसम्म त हेलिकप्टर जानु पाउँथ्यो, किनकि बिहान रसुवामा भएको हेलिकप्टर त फ्लाइ ब्याक गरेर काठमाडौँ त फर्केको थियो। त्यही देखेपछि पनि कन्टिन्यू हेलिकप्टर त आउन सक्थ्यो नि, तर धेरै पछाडि हेलिकप्टर रिसिभ भयो। यसलाई समीक्षा अब यो ब्याकवर्डमा नजाउँ, तर सरकार धेरै लामो अल्मलियो, अब संसद चलाचलाई गरेर अल्मलिराखेको छ, इमर्जेन्सी लगाएर नेसनल इमर्जेन्सी लगाएर फोकस उद्धारमा फोकस हुन सकेन भनेको यो अल्मलाइले केही न केही ढिलो भयो। आज त्यस्तो उग्रेको दिन थियो, किनकि चाइनाबाट ब्रस्ट भएर बाढी आएको थियो, तर हामी पुरै क्लियर वेदर थियो, त्यही बेला जति उद्धार गर्न सक्थ्यौँ त्यो नसकेको कुरो यथार्थ हो। तर फेरि हामी एक भएर अहिले देश जनता समस्यामा छ, सरकार र प्रतिपक्षको आलोचना नगरौँ, जनता एक भएर जनताको उद्धारमा लागौँ, जसरी पनि जनतालाई राहत दियौँ, अहिले मलमपट्टि दियौँ र जनताको त्यो असाध्यै तपाईँले देखिराख्नु भएको छ, स्थानीयले भेट्नुभयो भने राम्ररी बोल्न सकेको छैन, अझै पनि मोनोटोनस छ। त्यो ठुलो तपाईँको यस्तो जनतालाई आघात परेको छ, यति ठुलो प्रेसर परेको छ, आकस्मिक एकदमै उहाँहरू त्यहाँबाट बाहिर निस्किनै सक्नुभएको छैन। त्यही कारणले अहिले हाम्रो साथ, हाम्रो सहयोग, हाम्रो माया ममता स्नेहले उहाँलाई त्यहाँबाट बाहिर निकाल्न सकिन्छ र फेरि जनतालाई चाहिँ यहाँको स्थानीयवासीलाई त्यो मोनोटोनसबाट त्यो गुमेको उहाँहरूको मनोबललाई आत्मविश्वासलाई उठाएर फर्काएर फेरि हामी राहत र उद्धारमा जानुपर्नेछ।
आत्मविश्वासलाई फर्काउन सकिन्छ।
यसमा लागौँ, यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद, thank you.
Thank you so much.
दर्शक महानुभावहरू, यति बेला हामी नुवाकोटमा रहेका छौँ। तपाईँले नुवाकोटको यो बटारमा भन्ने बजारको यो छेउको दृश्य देखिराख्नु भएको छ। बचेका घरहरूको सामान यति बेला यहाँबाट उहाँहरूले सुरक्षित स्थानतर्फ लाने प्रयास गरिराख्नु भएको छ भने यतापट्टि पनि देख्न सक्नुहुनेछ घरहरू पुरै ध्वस्तै बनिसकेको छ। कतिपय घरहरू चाहिँ नामो निशान रहेको छैन। सब यहाँ ऋषि दाई पनि पुग्नु भएको छ। ऋषि दाई, के छ यहाँको वस्तुस्थिति? कति बेला पुग्नुभयो तपाईँ?
म आएको 1 घन्टा भयो। मैले यो घटना थाहा पाउने बित्तिकै, बाढी आयो भनेर थाहा पाउने बित्तिकै, नेत्रवती बगाउने बित्तिकै मैले सरकारका विभिन्न निकायमा फोन गरेँ। मैले के भनेँ भने उद्धारमा ध्यान दिउँ है, ठुलो बाढी आएको छ, अकल्पनीय, अहिलेसम्म यसरी कल्पनै गरेको थिएन मान्छेले, यति ठुलो बाढी त्रिशुलीमा अहिलेसम्म आएको छैन है।
अकल्पनीय।
इतिहासमा पहिलो पटक हो यो, नेपालको इतिहासमै त्रिशुलीमा यति ठुलो बाढी आएको।
ठिक छ, के के देख्नुभयो यहाँले? तपाईँ अहिले छिटै आउनु भएर।
अब यहाँ धेरै पीडा छ हेर्नुहोस्। अब यो त्रिशुली बजारमा म धेरै चाहिँ आइरहने मान्छे हुँ। मेरो घर धादिङ हो, मेरो काकाको घर पनि यही त्रिशुली बजारमै हो। मेरो बुवा पहिला पनि यहीँ त्रिशुलीमा आइरहनुहुन्थ्यो, म यहाँबाट काठमाडौँ जान्थेँ। त्यसैले त्रिशुली होइन, अहिलेको अवस्था पीडादायी छ, धेरैको घर बगाएको छ, धेरै मान्छेहरू बेपत्ता भएका छन्।
ठिक छ, अहिलेको अवस्था चाहिँ के पाउनुभयो तपाईँले?
अब आकलन गर्नै सकिँदैन क्या
उद्धारमा कतिको सक्रिय छ?
यस्तो समस्यामा राज्यको उपस्थिति तपाईँले कतिको देख्नु भएको छ यहाँ चाहिँ यो समस्याको घडीमा चाहिँ?
कति क्षति भयो भनेर। अब म अहिले सरकारको आलोचना गर्ने पक्षमा थिइनँ। राष्ट्रिय विपत्तिको बेलामा सबै मिलेर काम गर्नुपर्छ, सबै एक भएर जानुपर्छ। तर सरकारको गम्भीरता अथवा सरकारको क्रियाशीलता अथवा सरकारको सक्रियताले मात्रै समस्याको समाधान हुँदैन है।
त्यो त हुँदैन, तर सक्रियता त पहिला त हुनुपर्ने नि त होइन सरकारको।
मेरो भनाइ सरकार, मैले यो फिल्डमा मैले सरकार जसरी आउनु पर्थ्यो, जस्तो यहाँ अन the स्पटमा धेरै जनताहरू छन् यहाँ होइन, हजारौँ मान्छेहरू मैले भेटेँ, धेरै मान्छेको भनाइ छ अब हाम्रो घर पनि बगाए, खाने ठाउँ छैन, बेलुका बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, कहाँ बस्ने, उनीहरू रोइरहेछन्। राज्यले तुरुन्त उनीहरूको व्यवस्था गर्नु पर्यो, उद्धार गर्नु पर्यो र राहत दिनु पर्यो र बस्नको लागि अब टेन्टहरूको व्यवस्था तुरुन्त गर्नुपर्ने अवस्था छ। अहिलेसम्म गरेको छैन। जनतालाई राख्ने ठाउँ छैन, पहिला जनता राख्नु पर्यो, जनता बचाउनु पर्यो नि त। अहिले म जनता बचाउन आएको
जनता के बचाउन सक्न सफल हुनुभयो कि यहाँ आएर अब के छ अवस्था, कस्तो देख्नुभयो?
होइन। अवस्था काली लाग्दो छ, एकदम पीडादायी छ यहाँको घटना।
उद्धार कतिको भइरहेछ?
होइन, उद्धार अब सरकारले उद्धार गर्यो भनेर भनिरहेछन्, तर कतिपय मान्छेको भनाइ के छ, स्थानीय बासिन्दाको भनाइ छ, तीव्र गतिमा उद्धार भएन, जसरी हुनुपर्छ त्यसरी टाढा नजिकै हो, तर त्यति उद्धार भएन भन्ने मान्छेहरूको भनाइ छ।
भएन जसरी हुनुपर्थ्यो। यो काठमाडौँभन्दा धेरै टाढा होइन, नजिकै त हो।
अर्को कुरा, सूचना पनि तत्काल दियो, किन आधा घन्टा पहिले सूचना दिन सक्थ्यो, किनभने रसुवामा छ नि, जसरी अब बाढी गइसकेपछि
रसुवाबाट यहाँ आउनको लागि त झन्डै पौने घन्टा जति लाग्यो होला।
पौने घन्टा लाग्यो। त्योभन्दा पहिले चाहिँ यहाँको स्थानीय बासिन्दालाई, जनतालाई चाहिँ ल है अब यहाँ आउँदैछ पहिरो आउँदैछ भनेर व्यापक रूपमा बाढी आउँदैछ, बाढी आउँदैछ भन्यो भने त्यो बाढी आउँदैछ पहिले भन्दा भए त होइन, बाढी त तपाईँको त रसुवाबाट यहाँ आइपुग्न त करिब करिब 45 मिनट लाग्यो। तर सरकारले पहिल्यै सूचना दिनुपर्छ, सूचना दिन पनि सरकारले ढिलो गर्यो है, मेरो यसमा भनाइ त्यही हो। तर प्रधानमन्त्रीले भन्नुभएको छ राष्ट्रिय विपत्तिको बेला सबै एक हुनुपर्छ, हामी एक हौँ। प्रधानमन्त्रीज्यू, उद्धारमा विशेष ध्यान दिनुहोस्, जनताहरू ठुलो पीडामा छन्, कतिपय जनताहरू बेपत्ता छन्।
अहिलेको मुख्य यहाँको चाहिँ आवश्यकता के छ?
नागरिक
तपाईँ त फिल्डमै आएर एक घन्टा, हामी बरु ढिलो पुग्यौँ, भर्खर मात्रै पुग्दैछौँ, तपाईँ त एक घन्टा पहिले आइसक्नु भएको छ। यहाँको आवश्यकता के छ खासमा सरकारले गर्नुपर्ने?
आवश्यकता भनेको पहिलो उद्धार हो, दोस्रो राहत हो, तेस्रो उनीहरूलाई बस्ने ठाउँको हो, बसोबासको व्यवस्था हो, त्यसपछि नागरिक बेपत्ता भएको छन् धेरै, उनीहरूको खोजी नीति गर्नु पर्यो, कहाँ गए जनताहरूको भनाइ त्यही छ।
ओके, हस्, धन्यवाद, धन्यवाद, thank you.
हस्।